नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारहरू। पुस्तकको व्यापारमा कर लगाएको तर ज्ञानमा कर नलगाएको सरकारका प्रवक्ता एवं अर्थमन्त्री युवराज खतिवड़ाको दावी। नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली चढेको गाडी बर्दिवासमा दुर्घटना, उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। कोभिड-19 नामक कोरोना भाइरसको संक्रमण विभिन्न देशमा देखिने क्रम जारी। इटालीमा संक्रमितको संख्या 400 पुग्यो। र क्रिस्टियानो रोनाल्डोको टिम युभेन्टसलाई च्याम्पियन्स लिगको नकआउट चरणको पहिलो खेलमा धक्का। अर्थमन्त्री तथा सञ्चार मन्त्री युवराज खतिवड़ाले पहिलोपटक सञ्चार मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्री परिषदको पत्रकार सम्मेलनमा सहभागी हुँदै पुस्तकमा कर लगाएको तर ज्ञानमा नलगाएको दावी गरेका छन्। उनले अन्य देशमा कर लगाउने प्रचलन भएको उल्लेख गर्दै स्वदेशी उद्योग संरक्षण गर्नु परेकाले विदेशबाट ल्याएका पुस्तकमा कर लगाएको बताए। उनले विकास खर्च कम नभएको र संघको बजेट कम खर्च भएको स्वीकार गरे। प्रदेशहरूमा भएको खर्चका कारण विकास खर्च कम भएको उनले दावी पनि गरे। यस्तै अर्थमन्त्री युवराज खतिवड़ाले पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको कमिसन डिल अडियो प्रकरणमा एकैपटक धेरै निकायले अनुसन्धान गर्दा त्यसको विश्वसनीयतामाथि प्रश्न उठ्ने भएकाले अधिकार प्राप्त केही निकायले मात्रै अनुसन्धान गर्नुपर्ने बताएका छन्।
यो विषयमा छानबिन कसले गर्ने भन्ने विषय छ। अनि सरकारले नै सबै छानबिन गर्ने कुराहरू सरकार भनेर मन्त्री परिषदले नै भन्ने कुरा त आउँदैन। त्यहाँ सीआईबी पनि हुन्छ, जसले पनि छानबिन गर्न सक्छ र संवैधानिक निकायहरू पनि हुन्छन्। त्यसले गरिरहँदा कतिवटा निकायले एउटा विषयमा छानबिन गरिराख्ने हो, त्यो पनि छलफल गर्नुपर्छ। दुईटा, तिनवटा, चारवटा, पाँचवटा कि दर्जन छानबिन गर्ने भयो भने चाहिँ राम्रो हुन्छ भन्ने त त्यो थ्योरी त हुँदैन होला। फेरि जो कम्पिटेन्ट अथोरिटी हो त्यसले छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्री खतिवड़ाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संसदीय लेखा समिति लगायतलाई बास्कोटा प्रकरणको बारेमा थाहा भएकाले ती निकायले यसको निष्पक्ष अनुसन्धान गर्नुपर्ने आफ्नो धारणा रहेको बताए। यस्तै सरकारले विकास कर भन्दै पेट्रोल र डिजेलको भाउ 5-5 रुपियाँले बढाएको छ। अर्थमन्त्री खतिवड़ाले पेट्रोल र डिजेलमा प्रति लिटर 5 रुपियाँ विकास कर थप्ने सरकारको निर्णयबारे जानकारी गराएका हुन्। यसअघि सरकारले पेट्रोल र डिजेलमा 5 रुपियाँ विकास कर लगाउँदै आएको थियो। नेकपा मालेका महासचिव सीपी मैनाली चढेको गाडी महोत्तरीको बर्दिवासमा बिहिबार दिउँसो दुर्घटना भएको छ। दुर्घटनामा परी मैनाली गम्भीर घाइते भएका छन्। हाल उनको काठमाडौँको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। स्थानीय अस्पतालमा सामान्य उपचारपछि उनलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। प्रहरीका अनुसार मैनाली चढेको बा 4 च 2120 नम्बरको गाडी र विपरीत दिशाबाट आइरहेको ना 3 ख 7668 नम्बरको भ्यान आपसमा ठोकिएका थिए। उनको टाउको र खुट्टामा चोट लागेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले संविधान संशोधनको आवश्यकता भए पनि राष्ट्रिय सहमति बिना सम्भव नभएको बताएका छन्। संवाद डबलीमा भएको साक्षात्कारमा उनले अहिलेको संविधानमा धेरै परिमार्जन गर्नुपर्ने विषय भए पनि राष्ट्रिय सहमति नबन्दासम्म त्यो सम्भव नभएको बताएका हुन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा कार्यदलको सुझाव अनुसार नै सचिवालयले निर्णय गर्ने उनले बताए। एमसीसीमा रहेका कतिपय बुँदाहरू राष्ट्रिय हित विपरीत भएको भन्दै विरोध हुँदै आएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका बागमती प्रदेशको प्रशिक्षण कार्यक्रम बिहिबारबाट सुरु भएको छ। रामशाह पथ स्थित एक पार्टी प्यालेसमा सुरु भएको प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताको सहभागिता रहेको थियो। प्रशिक्षणमा बागमती प्रदेशका 13 जिल्लाका नेता, कार्यकर्ता, प्रदेश सांसद, मन्त्री लगायतको उपस्थिति थियो। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयमा नेकपाभित्र तीव्र ध्रुवीकरण भइरहेका बेला शीर्ष नेताहरूलाई एउटै मञ्चमा देखिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र राष्ट्रिय सभा सदस्यको मनोनयन लगायतका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग पनि परामर्श सुरु गरेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालासँग बिहिबार बिहान बालुवाटारमा भएको भेटघाटमा ओलीले राष्ट्रिय महत्त्वका विषयमा छलफल गरेको बताएको छ। प्रधानमन्त्रीलाई भेटे लगतै विराटनगर पुगेका डाक्टर कोइरालाले कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउने उद्देश्यले संविधान संशोधन गर्नु खतरनाक अभ्यास साबित हुने चेतावनी दिए। प्रधानमन्त्री ओलीले कोइराला समक्ष एमसीसी सम्झौता संशोधन बिना नै पारित गर्नुपर्ने बताएका थिए। त्यसो हुन नसकेमा नेपालको अन्तर्राष्ट्रिय छवि बिग्रने र विकासको मौका चुक्ने ओलीको दावी थियो। सरकारले तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको स्मृतिमा रविन्द्र स्मृति पर्यटन पुरस्कार स्थापना गर्ने घोषणा गरेको छ। एक वर्षअघि ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका अधिकारीको पहिलो स्मृति दिवसका अवसरमा बिहिबार मन्त्रालयमा आयोजित कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पुरस्कार स्थापना गर्ने घोषणा गरेका हुन्। पर्यटन क्षेत्रमा विशेष योगदान पुर्याएका व्यक्तिलाई हरेक वर्ष उक्त पुरस्कार प्रदान गर्ने गरी मन्त्रालयले कार्यविधि बनाउने काम गरिरहेको उनले बताए। मन्त्री भट्टराईले कार्यविधि निर्माण प्रक्रियामा रहेकाले यस वर्षको पुरस्कार अधिकारीको जन्मदिन आगामी वैशाख 22 गते वितरण गरिने र अर्को वर्षबाट भने स्मृति दिवसकै दिन वितरण गरिने जानकारी दिए। गत वर्ष फागुन 15 गते तेह्रथुमको चुहान डाँडामा निर्माण हुन लागेको विमानस्थलको अवलोकनपछि काठमाडौँ फर्कने क्रममा तत्कालीन मन्त्री अधिकारी सहित 7 जना सवार हेलिकप्टर ताप्लेजुङमा दुर्घटना भएको थियो। चीनको वुहानबाट फैलिएको नोभेल कोरोना भाइरसको संक्रमण इटालीमा पनि बढ्दै गएको छ। युरोपमा सबैभन्दा बढी प्रभावित भएको इटालीमा कोभिड-19बाट संक्रमितको संख्या 400 पुगेको छ। थप 80 जनामा नोभेल कोरोना भाइरसको नयाँ संक्रमण पुष्टि भएपछि इटालीमा संक्रमित हुनेको संख्या 400 पुगेको हो। 24 घण्टाभित्र संक्रमितको संख्या 25%ले बढेको हो। अहिलेसम्म कोरोनाका कारण इटालीमा 12 जनाको मृत्यु भइसकेको छ। युरोपका अरू देशमा पनि नयाँ संक्रमण पुष्टि भएको छ र त्यसको सम्बन्ध इटालीसँग देखिएको छ। इटालीको भ्रमण गरेर फर्किएकाहरूमा संक्रमण देखिएको युरोपका विभिन्न देशले बताएका छन्। विश्व स्वास्थ्य संगठनले बुधबार चीन बाहिर पहिलो पटक तीव्र गतिमा कोरोना भाइरसको संक्रमण विस्तार भएको बताएको थियो। युरोपका Australia, Croatia, Greece, Norway, Switzerland, Georgia र उत्तरी मेसेडोनियामा पनि संक्रमण फैलिएको छ। यस्तै स्पेन, फ्रान्स र जर्मनीमा थप मानिसमा संक्रमण पुष्टि भएको छ। बेलायतमा अहिलेसम्म 13 जनामा संक्रमण देखिएको छ। युरोप बाहिर अल्जेरिया, ब्राजिल र पाकिस्तानमा पनि संक्रमण देखिएको छ। ब्राजिलमा 1 जनामा संक्रमण पुष्टि भएसँगै नोभेल कोरोना दक्षिण अमेरिकी क्षेत्रमा पनि पुगेको छ। यस्तै मध्यपूर्वको इरानमा अहिलेसम्म 139 जनामा संक्रमण पुष्टि भएको छ भने 19 जनाको ज्यान गइसकेको छ। यस्तै दक्षिण कोरियामा अहिलेसम्म 1200 जनामा संक्रमण भएको छ भने 12 जनाको मृत्यु भइसकेको छ। चीनसहित विश्वभर गरेर झण्डै 80,000 जनामा अहिलेसम्म कोभिड-19 को संक्रमण पुष्टि भएको छ। अब खेल समाचार। क्रिस्टियानो रोनाल्डोको टिम युभेन्टस च्याम्पियन्स लिग अन्तर्गत नकआउट चरणको पहिलो खेलमा अप्रत्याशित रूपमा पराजित भएको छ। अन्तिम सोह्रको पहिलो लेग अन्तर्गत अबे मैदानमा भएको खेलमा Italian club Juventus French club लियोनसँग 1-0ले पराजित भएको हो। घरेलु टोली लियोनको जितमा 31औं मिनेटमा लुकास टुटसले गरेको गोल नै निर्णायक बन्यो। इटालियन जाइन्ट युभेन्टसमाथि लियोनको यो पहिलो जित हो। युभेन्टस सहज देखिएको थियो तर उसले गोल गर्ने कुनै पनि मौका सिर्जना गर्न सकेन। बलमा नियन्त्रण अधिक भए पनि भ्रमण टोलीले लियोनको रक्षा पंक्तिलाई तोड्न सकेन। खेलको अन्तिम समयमा पाउलो डिबालाले गोल गरेका थिए तर अफसाइड भएका कारण सो गोलले मान्यता पाएन। दोस्रो लेग युभेन्टसको मैदानमा आउँदो मार्च 17मा हुनेछ। क्वार्टर फाइनलको यात्राका लागि युभेन्टसले दोस्रो लेगमा 2 गोलको अन्तरले जित्नुपर्नेछ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचारका साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।